फिलहाल चाहिँ हामीहरू यो रदाई तिनाली भन्ने ठाउँमा आएको छौँ। यहाँनिर हाम्रो प्रेम तामाङज्यूले यहाँनिर बोलाउनु भएको थियो र उहाँ चाहिँ यहीँ हुनुहुँदो रहेछ र हामी पनि उहाँलाई भेट्नु भनेर यहाँ आयौँ। अब यहाँबाट कता जानुपर्छ, के गर्नुपर्छ, अब उहाँको सँग हामी लागेर जानेछौँ। सो गाइस, हेर्न सक्नुहुन्छ, प्रेम तामाङज्यू चाहिँ खानापिना खाइवरी अहिले यहाँ बाहिर निस्किसकेको छ। कस्तो लाग्यो यहाँसम्मको यात्रा?
बढिया छ, बढिया दाइ।
बढिया छ नि?
अब जसो देखेँ होइन, त्यो बहुत आफूलाई कस्तो लाग्यो त्यस्तो, जसले यहाँ त्यस्तो जस यहाँ बित्दैछ उनीहरूलाई झन् कस्तो के बित्यो होला।
र हाम्रो गाडी चाहिँ यहाँ आइसक्यो सामान लिएर। र यो सामान चाहिँ आज यहीँ स्टक गरेर राखिन्छ र कुन दिन समय मिलाएर हुन्छ, यहाँ हाम्रो टिमहरू चार पाँचजना बस्छ र साथै यहाँ चार पाँचजना जो पनि बस्छ, उहाँहरूले जुन यो सामानहरू जति पनि लिएको छौँ हामीले, त्यो उहाँ गएर समय मिलाएर, उताको सिचुएसन मिलाएर यो सामानहरू चाहिँ वहाँनिर सबैजनालाई दिनेछ।
के के आएको छ, होइन, हामीलाई पनि थाहा छैन नि त नि। यत्रो मान्छे सामान दिएको छ, तर हामीले पनि थाहा हुनु पऱ्यो नि, यो सामान दिएको छ भनेर हामीले भनिदिन्छौँ। हामीले घडीको 8 तारिक वा 10 तारिक दिँदाखेरि यो जग्गाबाट ठाउँबाट हामीलाई यो यति सहयोग दिएको थियो, त हामी तपाईँहरूलाई यो दिँदैछौँ, होइन? सबै यति स्टक दिएको सबै यो सामान। त्यो सिचुएसन देख्यो भने त्यहाँ थाहा होइन भने त म गएर राख्नु भएको।
हाम्रो सामानहरू नि।
त्यसको लागि हामीले स्टक गर्नु। अन्त यस्तो जग्गा
चाबी।
किनभने अब जुन बेलुका पनि भइसक्यो, अहिले गएर अब सामानहरू हामीहरू वहाँ गएर ठाउँ ठाउँ जग्गामा दिनु पनि सकिँदैन। अब यहाँबाट अझै 5-6 किलोमिटर छ त्यो ठाउँमा पुग्नुको लागि। गाडी पनि जाँदैन र ट्र्याक्टरको सुविधा अहिले गर्नु अलिक असुविधा हुनको कारणले गर्दाखेरि सामानहरू चाहिँ यहाँनिर हाम्रो प्रेम तामाङज्यूले भन्नुभयो कि जति पनि सामानहरू लिएको छ यहीँ स्टक गरेर राखौँ र अहिले सामान लगेर दियो भने सबै भिराभिर हुन्छ। जो मान्छे पीडित छ, जो मान्छेलाई दरकार छ, त्यो मान्छेको हातमा पुग्दैन अहिले गयो भने, किनभने खोस्रामार हुन्छ। र सामानहरू यहीँ स्टक गरेर राखौँ र कुन दिन हुन्छ हामीहरू जुन जग्गा जग्गाको मान्छेहरूलाई, चेप चेपको मान्छेहरूलाई हामीहरू ठाउँ ठाउँमा पुगेर यो सामानहरू वितरण, यो सामानहरू हामी दिनेछौँ भनेर जुन कुराहरू गर्नुभयो। र हाम्रो टिमहरू पनि यहाँ आज चार पाँचजना बस्नुहुन्छ। प्रेम तामाङज्यूहरू सँगसँगै उहाँहरूले यो सामानहरू वितरण गर्नुहुन्छ। र अहिले हामीहरू यहाँबाट फेरि सामानहरू हामी यहाँ स्टक गरेर, सामानहरू यहीँ राखेर हामीहरू फेरि जानेछौँ नेपाली कुटी भन्ने ठाउँमा। उहाँको परिस्थिति कस्तो छ, के छ, म तपाईँहरूलाई वहीँ गएर देखाउनेछु। प्रायः हामीहरू सदिया समष्टिबाट गोर्खा युवा मञ्चको तर्फबाट यहाँ अहिले भेला भइसकेका छौँ। सामानहरू लिएर हाम्रो जति पनि गाउँघरको दिदी तथा दाजुबहिनीहरूले जुन सामानहरू, जुन डोनेसनहरू वितरण गर्नुभएको थियो हामीलाई, हाम्रो विश्वासमा त्यो सामान आज यहाँसम्म ल्याउनुको लागि सक्षम भयौँ र यो सामानलाई आज यहीँ स्टक गरेर यो सामान चाहिँ अब फेरि त्यस्तै समय मिलाएर उहाँहरूले सामानहरू वितरण गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रायः मान्छेहरूले यहाँनिर सेन्टेक्सहरू यहाँनिर यसरी नै स्टक गरेर राखेको छ। अब यसलाई उहाँहरूले सही ठाउँमा, सही जग्गामा, नपुगेको ठाउँहरूतिर वितरण गर्नुहुन्छ, उहाँहरूले दिनुहुन्छ।
किनकि हाम्रो त्यो जुन जग्गामा भोटै बिग्रेको छ नि, त्यहाँ 12 घर मात्रै छ, बुझेन? 12 घरको मान्छेमा अहिले हामी अहिले एकछिन जाउँ हामी।
जुन चाहिँ कुरो
एकदम बलियो।
हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी नै स्टकमा सामानहरू राखिएको छ। यो सामान चाहिँ अब उनीहरूले आरामले लिस्ट बाई लिस्ट घर हेरेर, कसले पाउने योग्य मान्छे हेरेर उहाँहरूले यो सामानहरू वितरण गर्नुहुन्छ। उहाँहरूले घर घरमा गएर दिनुहुन्छ। र आज चाहिँ रात पऱ्यो, त्यसैले गर्दाखेरि हामीले सामानहरू यहीँ स्टक गरेर राख्यौँ। सक्नुहुन्छ, मसँग चाहिँ यहाँ गोर्खा युवा मञ्चको भाइस प्रेसिडेन्ट दाजु हुनुहुन्छ।
आज हेर्नु, सबैलाई अवगतै छ, आज जो 19 तारिकको दिन जो बान्हको पानीले जुन चाहिँ ताण्डव मचायो दुई तिनवटा जिल्लामा, चराइदेउ, जोरहाट, शिवसागरमा, आज हामी आएर उपस्थित भएको छु जे उहाँ जे आज यस्तो खालको नेतृत्व लिएको छ चाहिँ आसाम गोर्खा डेभलपमेन्ट काउन्सिलले जस्तो नेतृत्व लिएर आज काम गरिरहेको छ, उहाँहरूलाई हामी सदियावासी भएर मुरी मुरी धन्यवाद ज्ञापन गर्दैछु। आज हेर्नुहोस्, यो गोदाममा यति सामान उहाँहरूले स्टक गरेर राख्नुभएको छ। भोलिको दिनमा सबै हाम्रो मान्छेहरू स्थापित भइसकेपछि उहाँहरूले जुन चाहिँ इनिसिएटिभ लिएर काम गर्नुभएको छ गोर्खा डेभलपमेन्ट काउन्सिलले, यो भोलिको दिनमा सबै घरद्वार कम्प्लिट बनाएर कम्प्लिट भएको बादमा यहाँ जुन चाहिँ सामानहरू स्टक आज यो गोदाममा देख्नु भइरहेछ तपाईँहरूले, यो विभिन्न जाति जनगोष्ठीलाई लिएर डिभाइडेड गर्ने, माने प्रत्येक घरलाई नै एउटा एउटा सामग्री दिने व्यवस्थापन गरेको छ। यही च्यानलमाथि फेरि पनि म गोर्खा डेभलपमेन्ट काउन्सिललाई धन्यवाद दिँदै मेरो वक्तव्य यतिमै विश्राम गरेँ।
धन्यवाद हाम्रो बाबुल शेर्पा दाईलाई, यति राम्ररी उहाँले बुझाइदिनु भयो। हामी आएर सामान यहाँनिर किन स्टक गऱ्यौँ, किन हामीले घर घरमा गएर आज दिन सकेनौँ, त्यसको रिजन त तपाईँहरूले अवश्य चाल पाउनुभयो। त्यही भन्दै अब हामी नेपाली कुटी ठाउँमा जुन जग्गामा यो पहिरो आएको छ, त्यो ठाउँमा चाहिँ हामीहरू गएर तपाईँहरूलाई त्यहाँको नजारा आज देखाउनेछौँ।